दर्शक तथा सञ्चारकर्मीसँग भेटघाट गर्ने उद्देश्यको साथै चलचित्रको प्रचार प्रसारको लागि चलचित्र शत्रु गतेको निर्माण टिमले मोफसल यात्रा सुरु गरेको छ। चलचित्रमा समावेश गरिएको गीतहरू रूपै मोहनी र पिरतीको बर्को बोलको गीत र निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रको कमेडी टेलरको कारण चर्चामा रहेको यस वर्षको प्रतिष्ठित चलचित्र शत्रु गतेको मोफसल यात्रालाई निर्माण पक्षले मह शत्रु गते यात्रा 2074 नाम दिएको छ। उक्त मह शत्रु गते यात्रामा कलाकार हरिवंश आचार्य, किरण केसी, शिवहरि पौडेल, पल शाह, आचल शर्मा र जुनु रिजाल काफ्ले लगायतका कलाकारहरूको सहभागी रहेको छ। 23 गतेदेखि 30 गतेसम्म चल्ने उक्त मह शत्रु गते यात्रामा स्थानीय दर्शकलाई विभिन्न प्रस्तुति दिएर मनोरञ्जन दिइने बताइएको छ। समाचार स्रोतका अनुसार मह शत्रु यात्रा 23 गते हेटौँडा, 24 गते नारायणगढ, 25 गते बुटोल, 26 गते पोखरा, 28 गते बिर्तामोड, 29 गते दमक र 30 गते इटहरीमा सम्पन्न हुने पनि बताइएको छ। महासञ्चारको ब्यानर र प्रस्तुतकर्ता किरण केसीको प्रस्तुतिमा निर्माण भएको चैत 9 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र शत्रु गतेमा हरिवंश आचार्यको कथा, निर्देशक प्रदीप भट्टराई र दीपकराज गिरीको पटकथा, निर्देशक भट्टराई र कथाकार कलाकार हरिवंश आचार्यको संवाद, दीर्घ गुरुङको छायाङ्कन, मित्र गुरुङको सम्पादन रहेको छ। दीपकराज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माता रहेको चलचित्र शत्रु गतेमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, वसुन्धरा भूषाल, दीपकराज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आचल शर्मा, राजाराम पौडेल, प्रमेश रञ्जन लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष निकिता पौडेलको अध्यक्षतामा बसेको बैठकले पुरानो प्रविधिबाट निर्माण गरिएको पुराना चलचित्रलाई डिजिटाइजेसन तथा रेस्टोरेसन गर्ने भएको छ। नेपाल चलचित्र विकास बोर्डले पुराना नेपाली चलचित्रहरूको संरक्षण र सुरक्षित गर्ने उद्देश्यले पहिलो चरणमा चलचित्र आमा लगायतका अन्य 12वटा नेपाली चलचित्रलाई डिजिटाइजेसन गर्न लागेको बताइएको छ। समाचार स्रोतका अनुसार पुराना रिल प्रविधिबाट निर्माण गरिएको चलचित्रहरू खुइलिएर नष्ट भएर जान सक्ने भएकोले पुराना चलचित्रहरूलाई नयाँ डिजिटल प्रविधिमा रूपान्तर गरी संरक्षण गर्न लागेको बोर्डका अध्यक्ष निकिता पौडेलले जानकारी दिएकी छिन्। स्रोतका अनुसार डिजिटाइजेसन भएपछि पुराना प्रविधिबाट बनेका सबै 16 mm र 35 mm का चलचित्रहरू नयाँ प्रविधि 2K र 4K फर्मेटमा हेर्न सकिने बताइएको छ। साथै नेपाली चलचित्रले निर्माण थालनी गरेको 50 वर्ष पुरा गरेको स्वर्णकालको उपलक्ष्यमा सप्ताहव्यापी रूपमा ती चलचित्रहरूलाई फिल्म फेस्टिभलको रूपमा प्रदर्शन गरिन लागेको र नेपाली चलचित्रको गौरवमय इतिहासलाई सर्वसाधारणसम्म पुर्याउने उद्देश्यले चलचित्र सङ्ग्रहालय स्थापना पनि गरिन लागेको चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले बताएकी छिन्। फागुन 1 गतेबाट छायाङ्कन सुरु गरिएको चलचित्र जय भोलेको छायाङ्कन सम्पन्न भएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार इलाम र बिर्तामोड आसपास क्षेत्रमा छायाङ्कन गरिएको उक्त चलचित्रको सम्पूर्ण छायाङ्कन 3 सातामै सकिएको र यतिबेला चलचित्रको निर्माण युनिट छायाङ्कन सकेर काठमाडौँ फर्किसकेको पनि बताइएको छ। निर्माण पक्षले सोचेभन्दा अगाडि नै छायाङ्कन सकिनुमा मौसमले साथ दिनुका साथै चलचित्रमा आबद्ध कलाकारहरू पर्फेक्ट रहेको कारणले गर्दा चलचित्रको छायाङ्कन तोकिएको समयभन्दा निकै अगाडि सकिएको चलचित्रका निर्माता तथा निर्देशक अशोक शर्माले बताएका छन्। खगेन्द्र लामिछाने, सौगात मल्ल, बुद्धि तामाङ, स्वस्तिमा खड्का, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको चलचित्र जय भोलेमा पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ भने चलचित्र आउँदो दशैंमा प्रदर्शनमा आउने पनि निर्माण पक्षले घोषणा गरेको छ। यही शुक्रबार फागुन 25 गतेदेखि प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको चलचित्र मङ्गलमको यतिबेला प्रचार प्रसारलाई तीव्र पारिँदै गइरहेको अवस्थामा सोही चलचित्रमा समावेश गीत पर्ख पर्ख मायालुलाई युट्युबमा 1 करोड पटक हेरिएको छ। चलचित्र प्रदर्शनमा आउनु 2 दिन अगाडि मात्रै उक्त गीतले युट्युबमा 1 करोड भ्युज पाउन सफल भएको हो। सङ्गीतकार दीपक शर्माद्वारा सङ्गीतबद्ध उक्त गीतमा सङ्गीतकार शर्माकै शब्द र गायक कृष्ण काफ्ले र गायिका बिन्दु परियारको स्वर रहेको छ। नायिका शिल्पा पोखरेल र नायक पुष्प खड्कामाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजको नृत्य र विष्णु कल्पित घिमिरेको छायाङ्कन रहेको छ। पारिवारिक प्रेम कथामा आधारित रहेर निर्देशक नवल नेपालको निर्देशनमा निर्मित चलचित्र मङ्गलममा नायिका शिल्पा पोखरेल, पुष्प र पृथ्वीराज प्रसाईको साथमा वरिष्ठ अभिनेता निर शाह, अभिनेत्री मिथिला शर्मा र अतिथि भूमिकामा अहिलेकी स्टार नायक साम्राज्ञी राज्यलक्ष्मी शाह लगायत कलाकारहरूको अभिनय रहेको छ।